अध्यक्ष एवं पर्सा जिल्ला पार्टीका संयोजक कमरेड, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिव एवं मध्य प्रदेशका इन्चार्ज कमरेड, पार्टीको स्थायी समितिका सदस्य कमरेडहरू, केन्द्रीय समिति र विभिन्न समितिका सहयोद्धा कमरेडहरू, भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका सहयोद्धा कमरेडहरू, पत्रकार साथीहरू र सम्पूर्ण कमरेडहरूमा, मित्रहरूमा क्रान्तिकारी लाल सलाम। आज पार्टी प्रवेशको यस भव्य कार्यक्रममा हाम्रो पार्टीमा प्रवेश गर्नुहुने सबै कमरेडहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूले आजको सन्दर्भमा नेकपा माओवादी केन्द्रमा नै प्रवेश गर्ने, नेकपा माओवादी केन्द्रलाई नै बलियो बनाउने जुन निर्णय गर्नुभएको छ त्यो निर्णय अत्यन्तै सही र सान्दर्भिक छ। यस्तो निर्णयका साथ माओवादी पार्टीमा प्रवेश गरेर नेपालको कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलनमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्ने सङ्कल्पका साथ अगाडि बढ्नुहुने तपाईँ सबै सहयोद्धा कमरेडहरूलाई म बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूको पार्टी जीवन, राजनीतिक जीवन अझ प्रगतिको दिशातिर अगाडि बढ्ने विश्वासका साथ शुभकामना पनि दिन चाहन्छु। हाम्रो पार्टी देशमा क्रान्तिको नेतृत्व गर्ने पार्टी, हाम्रो पार्टी शान्ति प्रक्रियाको नेतृत्व गर्ने पार्टी, हाम्रो पार्टी संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियाको पार्टी, हाम्रो पार्टी संविधान कार्यान्वयन प्रक्रियाको नेतृत्व गरिरहेको पार्टी हो। हाम्रो पार्टी संविधानलाई अपहरण गर्न खोज्ने प्रवृत्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध सङ्घर्ष गरेर त्यसलाई असफल गर्ने पार्टी हो। यो पार्टी अहिले नेपालमा हाम्रो ठुलो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त राजनीतिक परिवर्तनको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको यात्रालाई तीव्र पार्न चाहन्छ। हाम्रो पार्टी अहिले नेपालको राष्ट्रिय कार्यभारलाई पुरा गर्न सङ्कल्पबद्ध छ। अहिले हाम्रो देशको अगाडि 5वटा राष्ट्रिय कार्यभारहरू छन्। समयको हिसाबले, चापको हिसाबले म अहिले विस्तारमा जान चाहन्न, जान सक्दिनँ पनि। तर पहिलो कुरा हो राष्ट्रियताको रक्षा गर्नु, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नु। दोस्रो, अहिलेसम्म हामीले लडेर ल्याएको यो राजनीतिक परिवर्तनलाई रक्षा गर्नु, त्यसलाई बलियो बनाउनु र त्यसलाई उन्नत बनाउँदै लैजानु। तेस्रो, हाम्रो यो राजनीतिक परिवर्तनलाई राजनीतिक क्षेत्रको उपलब्धि र अधिकारमा मात्रै सीमित नराखेर त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर यो देशलाई समृद्ध देश बनाउनु, विकसित देश बनाउनु र त्यो समृद्धि र विकासको प्रतिफल आम जनतालाई उपभोग गर्न दिएर नेपाली जनताको जीवन फेर्नु र नयाँ नेपाल निर्माण गर्नु आजको केन्द्रीय राष्ट्रिय कार्यभार हो। चौथो, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभार अझै पनि पुरा गर्नु छ। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा पुरा गर्नु छ र द्वन्द्व पीडितलाई न्याय दिनु छ। र पाँचौँ, यो सबै कामद्वारा हामी समाजवादको आधार निर्माण गर्दै अन्ततः नेपालमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवादी नेपाल निर्माण गर्नु छ। त्यो हाम्रो रणनीतिक कार्यभार हो। यो कार्यभार पुरा गर्न दिशातिर हामी अहिले अगाडि बढ्दैछौँ। यो कार्यभार पुरा गर्ने दिशामा हामी छरपष्ट छैनौँ। दुईटा कार्यभारलाई हामीले महत्त्व दिएका छौँ। एउटालाई केन्द्रीय कार्यभार बनाएका छौँ, त्यो समृद्धि र विकासको कार्यभार। हामीले नेपाली जनतालाई यो राजनीतिक परिवर्तन जसमा नेपाली जनताले सङ्घर्ष गरे, बलिदानीपूर्ण सङ्घर्ष गरे, त्यो राजनीतिक परिवर्तनबाट हामीले के पायौँ भनेर जनताले खोज्दा, जनताले आफ्नो पोल्टामा, आफ्नो काखमा परिवर्तन खोज्दा हामीले त्यो परिवर्तन पाउने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली सबै आवश्यकताहरू पुरा भएर जनताले सुखको नयाँ जीवन सुरुवात गरेको एउटा नयाँ स्थिति निर्माण गर्न चाहन्छौँ। त्यो विकास र समृद्धिको यात्रालाई तीव्र पारेर विकासको फड्को मार्न चाहन्छौँ। हामी ती सारा नेपाली श्रमिक युवाहरू जो आज 30 लाखको सङ्ख्यामा खाडी मुलुक र मलेसियामा छन्, आफ्नो आउबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो मातृभूमि छोडेर खाडी मुलुकमा 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम गरिराखेका छन्, पसिना चुहाइराखेका छन्। ती सारा श्रमिक नेपालीहरूलाई नेपालभित्रै आफ्नो आउबाउको काखमा, बालबच्चाको साथमा नेपालको आफ्नै मातृभूमिमा श्रम पसिना सिञ्चित गर्ने नयाँ वातावरण सिर्जना गर्न चाहन्छौँ। त्यही हो नयाँ नेपाल। हामी त्यो काम पुरा गर्न चाहन्छौँ। त्यो दिशातिर अगाडि बढ्ने कामलाई केन्द्रीय कार्यभार बनाउँदै हामी शान्ति प्रक्रियाको बाँकी कार्य पनि अहिले यही पटक पुरा गर्न चाहन्छौँ। त्यो दिशामा सरकार केन्द्रित छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै दिनमा घोषणा गर्नुभयो, हाम्रो सरकारको मूल मन्त्र, मूल नीति के हो? हाम्रो सरकारको मूल मन्त्र, मूल नीति भनेको सुशासन, समृद्धि र सामाजिक न्याय हो भनेर घोषणा गरियो। अहिले हामी त्यसैलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। हामीले त्यस क्रममा भन्यौँ, नेपालमा समृद्धिको यात्रा किन तीव्र भएन, समृद्धिले किन फड्को मारेन? यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि नेपाली जनताको जीवनमा गुणात्मक परिवर्तन आउने गरी, नेपाली जनताका तात्कालिक आवश्यकता पुरा गर्ने गरी किन नेपालको समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन भन्दा हामीले भ्रष्टाचार, कमिसनखोरी, दण्डहीनता, तस्करी, कालोबजारी, ठगीका प्रक्रियालाई देख्यौँ। त्यस कारणले आज सुशासनलाई हामीले विकास र समृद्धिको पूर्व शर्त बनाएका छौँ र हामीले भ्रष्टाचार विरोधी अभियान, दण्डहीनता विरोधी अभियान, तस्करी विरोधी अभियान सञ्चालन गर्दै आएका छौँ, राज्यद्रोह विरोधी अभियान सञ्चालन गर्दै आएका छौँ र त्यो सुशासनको अभियानलाई सफल पारेर हामी समृद्धिको आधार तयार पार्न सक्छौँ। त्यो समृद्धिको प्रक्रियालाई तीव्र पारेर समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउन चाहन्छौँ र नेपाली जनतालाई नयाँ नेपाल दिन चाहन्छौँ। यही नै हाम्रो आजको मुख्य कार्यभार हो, जसमा हाम्रो पार्टी र हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले नेतृत्व गरेको सरकार प्रतिबद्धता साथ अगाडि बढिरहेको छ। अहिले ठुलो षड्यन्त्र भइराखेको छ। नेपालमा हामीले हर हालतमा समृद्ध नेपाल बनाइछाड्ने सङ्कल्पका साथ सुशासनको जो अभियान थालेका छौँ, त्यो सुशासनको अभियानलाई असफल पार्ने षड्यन्त्रहरू भइराखेका छन्। आज भ्रष्टाचारीहरू, तस्करहरू, कालोबजारीहरू, ठगहरू, दण्डहीन एउटा काम, अपराधी काम गर्नेहरूले अहिले यो सुशासनको अभियानलाई कसरी असफल पार्न सकिन्छ, सरकारको यो अभियानलाई कसरी फेल गर्न सकिन्छ भनेर सारा षड्यन्त्र र प्रहार गरिराखेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डको नेतृत्वमा यो सरकारले सुशासनको अभियान रोक्दैन, विश्राम लिँदैन, यसलाई अगाडि बढाएर छाड्छ र सफल पारिछाड्छ। हामी कसैको धम्कीले डराउनेवाला छैनौँ, कसैको षड्यन्त्रबाट हामी पछाडि हट्नेवाला छैनौँ, कसैको प्रहारबाट हामी आत्तिनेवाला छैनौँ। हामी नेपाली जनताप्रति प्रतिबद्ध छौँ। यो देश र जनताप्रति प्रतिबद्ध हुँदै समृद्धिको यात्रालाई तीव्र पार्न सुशासनको अभियान सफल पारिछाड्छौँ। यसमा हाम्रो सङ्कल्प छ। अहिले तपाईँहरू यो पार्टीमा किन प्रवेश गर्नुभएको छ? मैले बुझेको, हाम्रो पार्टीले बुझेको, सारा जनताले बुझेको कुरा के हो भने तपाईँहरू यो नेपाललाई समृद्ध बनाउनको निम्ति सुशासनको अभियान जो माओवादी केन्द्रको नेतृत्वको सरकारले अगाडि बढाएको छ त्यो सफल पार्नै पर्छ। त्यसकारणले माओवादी पार्टीलाई बलियो बनाउनै पर्छ, नयाँ नेपाल बनाउनलाई अहिलेको सुशासनको अभियान सफल पार्नै पर्छ भनेर आउनुभएको हो। तपाईँहरू माओवादीलाई किन बलियो बनाउन चाहनुहुन्छ भन्दाखेरि सुशासन चाहिन्छ देशमा, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, तस्करहरूलाई कारवाही गर्नुपर्छ, ठगहरूलाई कारवाही गर्नुपर्छ, जाली झेलीहरूलाई कारवाही गर्नुपर्छ र समृद्ध नेपाल बनाउनुपर्छ। त्यसको नेतृत्व माओवादीले मात्रै गर्न सक्छ भन्ने विश्वासका साथ माओवादीलाई बलियो बनाउन तपाईँहरू आउनुभएको छ। त्यस कारणले तपाईँहरूको निर्णय सही छ, तपाईँहरूको निर्णयलाई स्वागत छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, माओवादी त्यो पार्टी हो जसले यो ऐतिहासिक राजनीतिक परिवर्तनको निम्ति मुख्य भूमिका खेलेको। यो संसारभर दुनियाँलाई थाहा छ, यो हामीले दाबी गरिरहनु पर्ने कुरा होइन। माओवादीको नेतृत्वमा भएको माओवादी जनयुद्धले नेपालमा यो ऐतिहासिक राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको स्थापनाको निम्ति मुख्य आधार तयार पार्ने काम गर्यो। माओवादी त्यही पार्टी हो जसले यो सारा परिवर्तनलाई खोज्ने फेरि षड्यन्त्र भयो, प्रतिगमनको प्रयत्न भयो, संसद विघटन गरियो र यसलाई उल्ट्याउने दिशातिर लग्न खोजियो। त्यो प्रतिगामी कदमलाई असफल पार्ने, त्यसको विरुद्ध सङ्घर्ष गर्ने कामको नेतृत्व पनि माओवादीले पार्टीले नै गर्यो। त्यसकारणले यो राजनीतिक परिवर्तनलाई स्थापित गर्ने नेतृत्व गर्ने मात्रै होइन, यसलाई उल्ट्याउन खोज्ने प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गर्ने कामको नेतृत्व पनि माओवादीले नै गरेर माओवादीले प्रतिगमनलाई पनि असफल पार्यो, यो उपलब्धिको रक्षा गर्यो। माओवादी पार्टी नै त्यो पार्टी हो जसले यो उपलब्धिहरूलाई माध्यम बनाएर, साधन बनाएर सामाजिक आर्थिक रूपान्तरणको समृद्धिको प्रक्रियाको नेतृत्व गरिरहेको छ। हिजो माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउँदा पनि केही सकारात्मक काम भए। नेपालमा त्यत्रो अँध्यारो युगलाई उज्यालोमा लैजाने, लोड सेडिङ अन्त गर्ने काम कसको नेतृत्वमा भयो? सबैले भन्न सक्छ, माओवादी नेतृत्वको सरकारले लोड सेडिङ अन्त गर्यो। अहिले हामी भ्रष्टाचार विरोधी अभियान चलाउँदैछौँ। त्यति मात्रै होइन, प्रवासमा रहने नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षाभित्र ल्याउँदैछौँ, त्यहाँ पनि मतदानको अधिकार दिन खोज्दैछौँ। देशभित्र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका अधिकारहरूलाई सुनिश्चित गर्ने गरी विकासको प्रक्रिया अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। त्यस कारणले विकास र समृद्धिको निम्ति पनि माओवादीले मात्रै गर्न सक्छ। त्यही माओवादीलाई सुदृढ गर्न, त्यही माओवादीलाई बलियो बनाउन तपाईँहरू आउनुभएको छ। त्यस कारणले तपाईँहरूको निर्णय सही छ। तपाईँहरू अहिले माओवादीमा प्रवेश गर्नुभएको छ, तर तपाईँहरू चिन्ता नगर्नुहोस्। तपाईँहरूले देशलाई त सहयोग गर्नु नै हुन्छ, देश र जनताको हितमा त तपाईँहरू उभिनै हुन्छ। त्यसको अतिरिक्त तपाईँहरूको राजनीतिक भूमिकालाई सुनिश्चित गर्न पनि तपाईँहरूको निष्ठा, तपाईँहरूको ज्ञान, तपाईँहरूको अनुभव, तपाईँहरूको सक्रियता, तपाईँहरूको अनुशासन सबै पक्षलाई हेरेर तपाईँहरूलाई जे भूमिका चाहिन्छ, उपयुक्त हुन्छ, त्यो भूमिका तपाईँहरूलाई दिइनेछ। त्यसमा पनि तपाईँहरू ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। त्यस कारण हामी सबै एउटै हो। नयाँ पछि आएकालाई नयाँ भनेर अपव्यवहार गर्ने, पहिला आएकोले मात्रै केही गर्ने हुन सक्दैन। सबै माओवादी पार्टीमा एकताबद्ध भएर हामी अगाडि बढ्दैछौँ। अहिले माओवादी पार्टीले अहिले भर्खर यहाँ चर्चा भइसकेको छ, एउटा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर सञ्चालन गरिरहेको छ। त्यो विशेष रूपान्तरण अन्तर्गत अहिले हामी 16 गते देशभरिका सबै वडामा यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गर्दैछौँ र हरेक घरमा माओवादी पुग्दैछ। हरेक घरमा माओवादीको समर्थक मात्रै होइन, मतदाता मात्रै होइन, काङ्ग्रेसलाई हिजो मत दिएको होस्, एमालेलाई मत दिएको होस्, माओवादीलाई बाहेक अरू कुनै पार्टीलाई मत दिएको होस्, न्युट्रल तटस्थ बसेको होस्, अराजनीतिक परिवार होस्, सबै घरमा हामी पुग्छौँ र भन्छौँ हामी माओवादी हौँ जसले यो व्यवस्था ल्याउन लड्यो। हामी माओवादी हौँ जसले यो व्यवस्था उल्ट्याउन खोज्नेहरूको विरुद्ध लडेर यसको रक्षा गर्यो। हामी नै हौँ जसले भ्रष्टाचार विरुद्ध अभियान चलाइराखेका छौँ, यो देशको मुहार फेर्न र शहीदको सपना पुरा गर्न समृद्धिको यात्रालाई अगाडि बढाइराखेका छौँ। तपाईँहरूले माओवादीलाई के सुझाव दिनुहुन्छ भन्नुहोस् भनेर जान्छौँ। हामी हरेकको घरमा जान्छौँ, विरोधीको घरमा पनि जान्छौँ र हरेकले ओहो माओवादी त हो, हामीले कुर्बा राखेर त हुँदैन नि, माओवादीले त लड्या हो, माओवादीले त यो उपलब्धिको रक्षा गरे हो, माओवादीले नै अहिले भ्रष्टाचार विरोधी यत्रो अभियान चलाइराखेका छ, त्यस कारणले गर्दाखेरि माओवादीप्रति हामी सकारात्मक हुनैपर्छ भन्ने एउटा दृष्टिकोण निर्माण गर्न चाहन्छौँ र माओवादीको एउटा लहर हामी सिर्जना गर्न चाहन्छौँ यो देशमा। किनभने माओवादीको नेतृत्वमा नै अहिले बाँकी रहेको कार्यभार, आर्थिक क्रान्तिको कार्यभार हामी पुरा गर्न सक्छौँ, अरू कुनै उपाय यो देशमा छैन। माओवादी जसले यो राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, यो राजनीतिक परिवर्तन मार्फत समाजवादको आधार तयार पार्न र अन्ततः समाजवाद निर्माण गर्न अहिले भने हामीले सामाजिक न्यायसहितको समृद्धिको कार्यभार पुरा गर्नुपर्छ। त्यो समृद्धिको कार्यभार पुरा गर्न माओवादीकै नेतृत्व चाहिन्छ। त्यस कारणले माओवादीको नेतृत्वलाई बलियो बनाउन हामी अहिले जनताको घर घरमा जाँदैछौँ। मैले भाषणमा भनेको होइन, हाम्रो अहिलेको कार्ययोजनाले भन्छ सबैको घरमा जाऊ, हरेकको घरमा जाऊ, बाटो बाटो सडक सडक झन्डा हल्लाएर मात्रै हिँड्ने होइन, हरेकको घरमा पुग्नुपर्छ। माओवादीले के काम गर्यो, यो काम गर्यो, माओवादीको आफ्ना कमजोरीहरू पनि छन्, त्यो हामी सच्याउँछौँ। तपाईँहरू माओवादीलाई के सुझाव दिनुहुन्छ भनेर हामी सबै जनताको घरमा जान्छौँ र यो अभियान हामी सफल पार्छौँ। जनताको बिचमा जान्छौँ, पार्टीको सबै सदस्य र शुभेच्छुकको बिचमा जान्छौँ र विभिन्न समाजका तबकाहरू, वरिष्ठ नागरिकहरू, समाजसेवीहरू, शिक्षक, बुद्धिजीवीहरू, सबैको तबमा तह र तबकामा हामी जान्छौँ, उनीहरूसँग अन्तर्क्रिया गर्छौँ र हाम्रो पार्टीको नयाँ निर्माणको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँछौँ। यस क्रममा हामी मङ्सिरमा विधान सम्मेलन गर्दैछौँ। त्यो विधान सम्मेलन गरेर पार्टीलाई नयाँ विधान बनाउँदैछौँ, जहाँबाट हाम्रो पार्टी अझ चुस्त दुरुस्त हुने एउटा वैधानिक आधार तयार हुन्छ। त्यस पछाडि हामी अर्को 3 महिना पछाडि विशेष राष्ट्रिय महाधिवेशन गर्नेछौँ। त्यो विशेष राष्ट्रिय महाधिवेशनले हाम्रो पार्टीको विचारलाई अझ विकसित गर्नेछ, हाम्रो पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्ने प्रक्रियामा लैजानेछ, हाम्रो पार्टीभित्रै भएको भ्रष्टीकरणको प्रक्रियालाई अझ रूपान्तरणद्वारा सांस्कृतिक क्रान्तिद्वारा फेर्ने दिशातिर लैजानेछ र जनतासँगको सम्बन्धलाई सुदृढ गरेर हाम्रो पार्टीलाई रूपान्तरित क्रान्तिकारी र बलियो पार्टीको रूपमा स्थापित गर्नेछ। र अहिलेको दुईटै कार्यभार, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने तात्कालिक कार्यभार र समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने रणनीतिक कार्यभारको नेतृत्व गर्ने सक्षम पार्टी हामीलाई बनाउनेछ। त्यस्तो पार्टी निर्माणको अभियानलाई सुदृढ बनाउन तपाईँहरू जो आउनुभएछ, तपाईँहरूलाई हामी सबैलाई म स्वागत गर्दै यो अभियानलाई सफल पार्न अपिल गर्न चाहन्छु। र जाँदा जाँदै अर्को एउटा निवेदन गरेर म अगाडि बढ्छु, एउटा विशेष अपिल गर्न चाहन्छु। अहिले देशमा दुईटा षड्यन्त्र भइरहेको छ। एउटा माओवादी नेतृत्वको सरकार, कमरेड प्रचण्डको नेतृत्वको सरकारले सुशासन स्थापित गर्दै समृद्धिको यात्रामा जो देशलाई लैजान खोजिराखेको छ त्यसलाई हर हालतमा असफल पर्ने, सारा भ्रष्टाचारी र तिनका संरक्षकहरू मिलेर यो सरकारलाई घेराबन्दी गर्ने, यो सरकारलाई असफल पार्ने प्रयत्न गरिँदैछ। त्यो एउटा षड्यन्त्र हो। हामी सबै मिलेर खबरदार, भ्रष्टाचारको रक्षकहरूलाई उठ्न दिन्नन् भनेर हामी खडा हुनुपर्छ र सुशासनको अभियानलाई सफल पार्नै पर्छ, यो सरकारलाई सफल पार्नै पर्छ। एउटा त्यो। दोस्रो, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यसको विशिष्टता के हो भने विविधताको बिचको एकता हो। यसको विशेषता के हो भने यो सद्भाव र सहिष्णुता यसको मूल विशेषता हो। यो हाम्रो पहिचान पनि हो। तर अहिले जातीय वा धार्मिक रूपमा मुद्दालाई गलत ढङ्गले अगाडि राखेर वितृष्णा पैदा गर्ने, एक आपसको विरुद्ध द्वेष उत्पन्न गर्ने, विग्रह पैदा गर्ने, द्वन्द्व पैदा गर्ने दिशातिर अगाडि बढाउने विभिन्न प्रकारका क्रियाकलापहरू भइराखेका छन्। हामी अत्यन्तै सचेत हुनुपर्छ। नेपाल त्यस प्रकारको देश हो जसले विविधताको बिचको एकतामा आफ्नो पहिचान कायम गरेको छ। धार्मिक सद्भाव र सहिष्णुता यो देशको एउटा मौलिक पहिचान रहिआएको छ। यो पहिचानलाई ध्वस्त पार्ने, राष्ट्रिय एकतालाई ध्वस्त पार्ने कुनै पनि प्रकारको षड्यन्त्र यो देशमा बढ्न नपाओस्। तपाईँ हामी सबै मिल्नुपर्छ। हिमालदेखि तराई मधेससम्म, मेचीदेखि महाकालीसम्म जनजाति, दलित, मुस्लिम, मधेसी, पहाडी सब एकताबद्ध हुनुपर्छ र हामी सबैले यो देशको एकताको रक्षा गर्नुपर्छ। त्यसको निम्ति पनि अपिल गर्दै म यो कार्यक्रममा आउनुभएका सबै।